नमस्कार। 2081 वैशाख 19 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञान सागरको वस्तुगत प्रश्नोत्तरको सङ्गालोको यो अर्को एपिसोडमा तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। आजको लागि पहिलो क्वेसन रहेको छ, संयुक्त राष्ट्र सङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? विक्रम सम्वत 2081 वैशाख 11 गते। यो पेरिस सम्झौतामा निर्धारित तापक्रमलाई 1.5 डिग्री सेल्सियस भन्दा बढी बढ्नबाट रोक्न संयुक्त विश्वव्यापी प्रयास हो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको नेतृत्वमा यो पहल सुरु भएको हो। यसले सामाजिक सञ्चार माध्यमका प्रभावशाली व्यक्तित्वहरू, आदिवासी नेता तथा प्रमुख निकाय सहितका सरोकारवालालाई जलवायु अनुकूलनका मुद्दामा एकीकृत गर्नेछ। साथै महासचिव गुटेरसको सबै विनाश निराशा होइन भन्ने महत्त्वपूर्ण सन्देशलाई विश्वमाझ पुर्याउन सो अभियान सार्थक बन्ने अपेक्षा गरिएको छ। जलवायु परिवर्तनको प्रतिकार्यका लागि वित्त प्रवाह गर्न र जलवायु अनुकूलनको महत्त्वाकांक्षा सफल बनाउन राष्ट्रसङ्घले सक्रिय पहल गर्दै आएको गुटेरसले जनाएका छन्। प्रश्न नम्बर 2, नेपाल ताइक्वान्डो सङ्घले वर्षका उत्कृष्ट खेलाडीका रूपमा कसलाई सम्मानित गर्यो? पलेसा गोवर्धन, विक्रम सम्वत 2081 वैशाखमा। त्यस्तै वर्षका उत्कृष्ट प्रशिक्षकबाट कविराज नेगी लामा सम्मानित हुनु भएको छ। प्रश्न नम्बर 3, छिन्नलता गीत पुरस्कार 2080 कसलाई प्रदान गरियो? गीत रचना वीरेन्द्र पाठक, सङ्गीत चण्डी काफ्ले र गायन मनिला सोताङलाई। छिन्नलता गीत पुरस्कार गुठीले 2080 सालको लोकप्रिय युवा प्रतिभा पुरस्कार भूपू पाण्डेलाई प्रदान गरेको छ। 2079 सालका लागि गीत पुरस्कार भूषण खरेल, गीत रचना मनराज नकर्मी, सङ्गीत र शिव परियार गायनलाई प्रदान गरिएको छ। लोकप्रिय युवा प्रतिभा पुरस्कार मेनुका पौडेललाई प्रदान गरिएको छ। प्रश्न नम्बर 4, होटेल तथा पर्यटन व्यवसायी महासङ्घ मध्य प्रदेश र पर्यटन व्यवसायी महिला सङ्घ टेवानबीच मितेरी सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्वत 2081 वैशाख 15 गते। प्रश्न नम्बर 5, गोर्खाको नुब्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2081 वैशाख 8 गते। सेराङ गुम्बा र चुमनुब्री गाउँपालिकाको संयुक्त पहलमा नुब्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा गरिएको हो। अहिंसा क्षेत्र घोषणा भएपछि यस क्षेत्रमा घरपालुवा तथा जङ्गली जनावर काटमार गर्न निषेध गरिएको छ। प्रश्न नम्बर 6, नेपालको पहिलो महिला उपकुलपति को हुनुभयो? भूषण श्रेष्ठ, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय। अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारका 100 व्यक्तित्वमा पर्ने नेपाली को हुनुहुन्छ? डाक्टर सन्दुक रुइत। प्रश्न नम्बर 8, जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? G7। जलवायु परिवर्तनको प्रतिकार्यका लागि सन् 2022मा जर्मनीमा सम्पन्न G7 राष्ट्रहरूको सम्मेलनमा यो अवधारणा ल्याइएको हो। सन् 2050 सम्ममा जिरो कार्बन उत्सर्जन हासिल गर्न सहयोग र सहकार्यका लागि स्थापना गरिएको हो। प्रश्न नम्बर 9, गणतन्त्र गौरवबाट सम्मानित वैशाख 21मा हुने व्यक्तित्व को हुनुहुन्छ? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी।
एमाले नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापनाको 75 वर्ष पुगेको अवसर हिरक महोत्सवमा पूर्व राष्ट्रपति भण्डारीलाई सो अवार्डबाट सम्मानित गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड,
नेपाली काङ्ग्रेसका।
सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री द्वय झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराई तथा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीद्वारा संयुक्त रूपमा पूर्व राष्ट्रपति भण्डारीलाई सो सम्मान प्रदान गरिएको हो। प्रश्न नम्बर 10, मालदिप्समा सन् 2024 अप्रिल 21मा सम्पन्न आम निर्वाचनमा 2/3 भन्दा बढी बहुमतका साथ जित हासिल गर्न सफल पार्टी कुन हो? राष्ट्रपति मुइज्जुको party People's National Congress PNC। पीएनसीले 93 सदस्यीय सदनमा 70 सिट जितेको छ। यो विजयलाई मुइज्जुको चीनसँग घनिष्ठ सम्बन्ध हासिल गर्ने नीतिलाई बलियो समर्थनका रूपमा हेरिएको छ। पूर्व राष्ट्रपति इब्राहिम मोहम्मद सोलिहको नेतृत्वमा रहेको प्रमुख विपक्षी माल्दिप्सियन डेमोक्रेटिक पार्टी एमडीपीले 15 सिटमा जित हासिल गरेको छ। प्रश्न नम्बर 11, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 कसलाई प्रदान गरियो? रङ्गमञ्चतर्फ नाट्यकर्मी तथा अभिनेता हरिहर शर्मा, शास्त्रीय सङ्गीततर्फ सङ्गीत साधक चन्दन कुमार श्रेष्ठ, सङ्गीततर्फ गायिका तारा थापा, नृत्यतर्फ जोगेन्द्र केसी, नाटकतर्फ नाट्यकर्मी गोपाल देवान, लोक सङ्गीततर्फ बमबहादुर कार्कीलाई। सो अवसरमा संस्थागततर्फ नृत्य निर्देशक सङ्घ नेपाल, माला आर्ट्स एकाडेमी र सांस्कृतिक समाज नेपाल सम्मानित भएका छन्। व्यक्तिगततर्फ नृत्यकर्मी नारायणी देवी प्रधान, राधेश्याम प्रधान, केपी पौडेल, रङ्गकर्मी वीरेन्द्र हमाल, गायक रामकृष्ण दुवाल, जनपक्षीय गायक भीम मल्ल कुमाखी, प्रज्ञा माधव प्रधान, सङ्गीतकर्मी सङ्गीता प्रधान, विष्णु अधिकारी र रूपकुमार राई, गायिका कुन्ती मुक्तान, नाट्यकर्मी अविनाश श्रेष्ठ र बद्री अधिकारी एवं नाटक निर्देशक अशेष मल्ल लगायतकालाई सम्मान गरिएको छ। प्रश्न नम्बर 12, पाल्पाको तानसेनमा 3 दिने अन्तर व्यवस्थापिका भेला कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 वैशाख 13 देखि 15 सम्म। भेलाले 7 बुँदे पाल्पा घोषणापत्र जारी गरेको छ। सङ्घीय संसद र प्रदेश सभाका विगतका सम्मेलन, भेला, अन्तर्क्रिया र कार्यक्रमका निष्कर्ष, प्रतिबद्धता तथा घोषणाहरूलाई कार्यान्वयन गर्न गराउन अन्तरप्रदेश व्यवस्थापिका मञ्चलाई सक्रिय बनाउने घोषणापत्रमा उल्लेख छ। मञ्चमा सङ्घीय संसदका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष, प्रदेश सभाका सभामुख, उपसभामुख रहेका छन्। मञ्चको आगामी भेला गण्डकी प्रदेश सभाले आयोजना गर्नेछ। प्रश्न नम्बर 13, आर्थिक वर्ष 2079-80 मा सबैभन्दा बढी रेमिट्यान्स भित्र्याई सम्मानित हुने बैंक कुन कुन हुन्? ग्लोबल आइएमई, हिमालयन र नेपाल एसबिआई बैंक। त्यस्तै सबैभन्दा बढी रेमिट्यान्स भित्र्याउने रेमिट कम्पनी आइएमई लिमिटेड राष्ट्र ब्याङ्कबाट सम्मानित भएको छ। राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2079-80 मा 12 खर्ब 20 अर्ब 56 करोड रेमिट्यान्स भित्रिएको थियो। प्रश्न नम्बर 14, राष्ट्र ब्याङ्कका अनुसार 2080 फागुन मसान्तसम्म नेपालमा कतिवटा वाणिज्य ब्याङ्क रहेका छन्? 20वटा। विक्रम 2080 फागुन मसान्तसम्म 20 वाणिज्य ब्याङ्क, 17 विकास ब्याङ्क, 17 वित्त कम्पनी, 55 लघु वित्तीय संस्था र 1 पूर्वाधार विकास ब्याङ्क गरी बैंक तथा वित्तीय संस्थाको कुल सङ्ख्या 110 रहेको छ। 2080 फागुन मसान्तसम्म बैंक तथा वित्तीय संस्थाहरूका शाखा वाणिज्य बैंक 541, विकास बैंक 1135, वित्त कम्पनी 288 र लघु वित्तीय संस्था 5130 रहेको छ। बैंक तथा वित्तीय संस्थाको प्रति शाखाबाट औसतमा करिब 2515 जनसङ्ख्याले सेवा प्राप्त गर्न सक्छन्। प्रश्न नम्बर 15, तनहुँको आबु खैरेनी गाउँपालिका र चीनको साओसान सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्वत 2081 वैशाख 1 गते। प्रश्न नम्बर 16, नेपाल र कतारका निजी क्षेत्र सम्मिलित नेपाल कतार वाणिज्य परिषद स्थापना गर्ने सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो? विक्रम सम्वत 2081 वैशाख 12 गते, सन् 2024 अप्रिल 24। ब्रिक्सको कतिौँ सम्मेलनबाट नयाँ 6 सदस्य थप भएका हुन्? 15औं सम्मेलन। ब्रिक्समा ब्राजिल, रसिया, इन्डिया, चीन र दक्षिण अफ्रिका आबद्ध रहेकामा थपिएका देशसँगै 11 सदस्य भएको छ। 6वटा देश सन् 2024 जनवरी 1बाट सदस्य हुने घोषणा भएको थियो। विकासमा थप भएका राष्ट्रहरू ब्रिक्समा थप भएका राष्ट्रहरू Argentina, Egypt, Ethiopia, Iran, Saudi Arabia र संयुक्त अरब इमिरेट्स UAE रहेका छन्। ब्रिकको स्थापना सन् 2006 सेप्टेम्बरमा भएको हो। सन् 2010मा दक्षिण अफ्रिका थप भएपश्चात ब्रिक्स भएको हो। पहिलो ब्रिक्स सम्मेलन सन् 2009 जुन 16मा रसियाको एकतरिनबर्गमा भएको हो। 15औं ब्रिक्स सम्मेलन सन् 2023 अगस्त 22 देखि 24 जोहानसबर्ग, दक्षिण अफ्रिकामा भएको थियो। प्रश्न नम्बर 18, पृथ्वी, चन्द्रमा र मङ्गल ग्रहबीच प्रस्तावित रेल यातायात हेक्जागन स्पेस ट्र्याक सिस्टम कुन देशको परियोजना हो? जापान। प्रश्न नम्बर 19, युरो कप 2024 को आयोजना कहाँ गरिएको छ? जर्मनी। सन् 2024 जुन 14 देखि जुलाई 14 सम्म र सहभागी राष्ट्र 24। प्रश्न नम्बर 20, AI safety summit 2023 कहाँ आयोजना गरियो? बेलायतमा। मिति सन् 2023 नोभेम्बर 1 र 2। यो संस्करण पहिलो संस्करणको हो। सम्मेलनका क्रममा भएको ब्लेचले डिक्लेरेसनमा 28 राष्ट्रद्वारा हस्ताक्षर भयो। सम्मेलनमा Rishi Sunak, Kamala Harris, Elon Musk, Giorgia Meloni, Sam Altman लगायतको सहभागिता थियो। प्रश्न नम्बर 21, छैठौँ इन्डियन ओसन कन्फरेन्स 2023 कहाँ आयोजना गरियो? बङ्गलादेशमा। सम्मेलनमा नेपाल सहित 25 देशको सहभागिता रहेको छ। सम्मेलनको नारा शान्ति, समृद्धि र उत्थानशील भविष्यका लागि साझेदारी। प्रश्न नम्बर 22, नेटोको 31औं सदस्यका रूपमा थपिएको राष्ट्र कुन हो? फिनल्यान्ड। सन् 2023 अप्रिल 4मा सदस्य बनेको हो। नेटोको स्थापना सन् 1949मा भएको हो। प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ। प्रश्न नम्बर 23, नेपाल कुन अवधिका लागि संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषदमा विजय भएको छ? सन् 2024 देखि 26 को लागि। एसिया प्यासिफिक क्षेत्रबाट नेपाल 3 वर्षे कार्यकालका लागि चयन भएको हो। यस परिषदमा 54 सदस्य रहेका छन्। 54 सदस्य यस परिषदमा नेपालसँगै पाकिस्तान, जापान पनि छनौट।
सन् 2023 जुन 8मा भएका छन्। परिषदमा नेपाल यसअघि सन् 1980, 1982, 2001, 2003 र 2013, 2015 गरी 3 पटक निर्वाचित भएको छ। प्रश्न नम्बर 24, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो? मालदिप्स। प्रश्न नम्बर 25 र आजको लागि अन्तिम प्रश्न, चार्ली फोस्टर भनेको के हो? साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसन। यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।